समग्रतामा भन्दा यो संविधान संशोधनसँगै सम्बन्धित विषय छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, यो संसदीय अङ्कगणितको कुनै पनि भर छैन। हुन त हाम्रो प्रधानमन्त्रीले अहिले यो 84सम्म जान्छ भनिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षमा छौँ। म यहाँबाट पनि भन्न चाहन्छु, यो 84सम्म जाओस्, यो जानुपर्दछ। नजाँदा कुरा कस्तो भयो भने यो व्यवस्थाका प्रति झन् बढी प्रश्न उठ्ने। यहाँ मान्य कुन्तीजी हिँडिसक्नुभयो, यो व्यवस्थाका बारेमा प्रश्न उठाउनेहरूलाई ज्यादा फाइदा हुने भयो, नत्र भने। तर कुरा के हो भने विद्वानहरूको र अनुभवहरूलाई हेर्नुभयो भने संसदीय अङ्कगणितको कुनै भर हुँदैन। त्यो जुन सुनुकै पनि बेला त्यसले जस्तो सुकै प्रकारको परिणाम दिन सक्छ। त्यो कुनै मान्छेको विवेक आग्रह मात्रै कुरा होइन, त्यो विधि नै त्यस्तो हो त्यो। त्यसैले यो प्रकारको संसदीय अनिश्चित अङ्कगणितको अनिश्चिततालाई अन्त्य गर्नका निमित्त नै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा नेकपा माओवादीको स्पष्ट दृष्टिकोण छ र यो दिशामा ज्यादा बहस होस् भन्ने कुराको अनुरोध गरेर तपाईँहरूले 21वटा बुँदामा जे विषयहरू दिनुभएको छ, म त खास अन्तिममा यहाँ आज बिहान मात्रै भनेर पार्टीले अलि प्रेसरै गरेर जा भनेपछि आएको एकदम दबाब प्रभावकै बिचबाट त्यसो गर्नु हुँदैन भनेर मेरो आयोजकहरूलाई अनुरोध पनि छ।